कालीगण्डकी कोरिडोरको मालढुंगा–टाकुरी सडक खण्ड सञ्चालनमा आएको छ। सडक खण्डको बुधबार प्रधान सेनापति राजेन्द्र छेत्रीले उद्घाटन गर्नुभयो। उद्घाटन गर्दै छेत्रीले प्रत्यक्ष रूपमा देशको विकासका लागि नेपाली सेना सहभागी हुन पाउँदा गौरव महसुस गरेको बताउनुभयो। बागलुङको मालढुङ्गादेखि टाकुरीसम्मको 14 किलोमिटर सडक नेपाली सेनाले जिम्मा लिई निर्माण गरेको हो। सडक खण्ड अन्तर्गत विभिन्न सेक्टर गरी 54 किलोमिटर सडक खण्डको ट्र्याक खोल्ने जिम्मेवारी पाए पश्चात सेनाले 2070 वैशाख महिनाको दोस्रो हप्ताबाट फौज परिचालन भई निर्माण थालेको थियो। सडक खण्डको निर्माण 10 महिनामा पूरा भएको हो। सडक उद्घाटनमा संसदीय विकास समितिका सभापति रविन्द्र अधिकारीले कोरिडोरले चीन र भारतलाई जोड्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सभापति अधिकारीले सडक कालोपत्रे गर्नतर्फ लाग्नुपर्ने बताउनुभयो। मालढुङ्गादेखि दामका फाट, बलेवा एयरपोर्ट, टुटुङ्गा हुँदै टाकुरीसम्मको सडक खण्ड 19 करोड रुपियाँको लागतमा निर्माण गरेको कालीगण्डकी करिडोर सडक निर्माण कार्यदलका प्रमुख रेशमीराज भट्टराईले बताउनुभयो। फागुन महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिए पनि इन्धन अभावका कारण पछि सरेर जेठ महिनामा पुगेको हो। नेपाली सेनाले प्राइभेट सेक्टर, स्थानीय मजदुरको सहयोगमा काम गर्दै आएको छ। बागलुङ सडक खण्ड अन्तर्गत मालढुङ्गादेखि गुल्मीको सिमानासम्म 54 किलोमिटर जिम्मा लिएको नेपाली सेनाले अहिले टाकुरीसम्मको सडक निर्माण गरेको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।